अमेरिकी संसदका लागि अमेरिकी संसदको कंग्रेसनल रिसर्च सर्भिस CRSले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको शासन सत्ता, प्रधानमन्त्री बालेन्द्र शाहको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण, सरकार निर्माणपछि चीनसँग हुन सक्ने सम्बन्ध लगायतका विषयमा अनेक चर्चा गरिएको छ। गत मार्च 31मा सार्वजनिक भएको प्रतिवेदनमा पर्यवेक्षकको हवाला दिँदै भारत र चीनबीच रहेको निम्न मध्यम आय भएको राष्ट्रको रूपमा नेपाललाई चित्रित गरिएको छ। चुनावी परिणाम, जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक अवस्थाबारे विभिन्न विषय उल्लेख गरिएको छ, जसमा ठूला राजनीतिज्ञले निर्वाचनमा पराजय बेहोरेकोदेखि चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा बालेन्द्र सरकारले के गर्ला भन्ने विषयमा समेत उल्लेख गरिएको छ। केपी ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएपछि भएको जेनजी आन्दोलनपछि नै बालेनको उदय केन्द्रित राजनीतिमा भएको दावी गरिएको प्रतिवेदनले रवि बालेनको एकीकरणलाई शंकाको दृष्टिमा पेश गरिएको छ। सामाजिक सञ्जालमा तत्कालीन केपी ओली सरकारले लगाएको प्रतिबन्धपछि चलेको जेनजी उमेरसम्मका युवाको आन्दोलनमा दमन भएको प्रतिवेदनले भनेको छ भने नेपालको राजनीतिक अस्थिरता अभिजात वर्गहरूबीचको निरन्तर परिवर्तनशील गठबन्धनलाई नै कारक ठहर्याइएको छ। सन् 2015देखि सन् 2025 सम्मका 8 क्याबिनेटमा 3 जना प्रधानमन्त्रीले गठबन्धन फेर्दै आलोपालो गरेको भनिएको छ, जसमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै भएको कुरामा शङ्का रहेन। उसो त जेनजी आन्दोलनपछि नै बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिए पनि अस्वीकार गरेको प्रतिवेदनमा उल्लेख छ। निर्वाचन परिणाम र बालेन्द्रबारे के भनियो? चुनावी अङ्कगणितको संख्या उल्लेख गर्दै रासपाले प्राप्त गरेको विजयलाई सन् 1999 पछिको पहिलो पटक कुनै एक दलले संसदीय बहुमत प्राप्त गरेको घटनाको रूपमा व्याख्या गरिएको छ। चुनावी परिणामले परिवर्तनको स्पष्ट चाहना देखाएको र यसको वाहकको रूपमा बालेन्द्र नै देखिएको दावी गरिएको प्रतिवेदनमा उनलाई सुधारकको रूपमा मतदाताले लिएको भनिएको छ। तर काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा गरेको कामलाई भने विश्लेषकहरूले मिश्रित रूपमा लिएको दावी गरिएको छ भने बालेन्द्रले सामाजिक सञ्जाल फेसबुकबाट नै मुख्य सन्देश दिने र परम्परागत सञ्चार माध्यमलाई नछान्ने गरेको समेत बताइएको छ। रासपामा रवि र बालेन्द्र शाहबीच तनावको स्थिति सिर्जना हुने कुरा विश्लेषण भइरहेको समेत प्रतिवेदनमा उल्लेख छ। तर सरकारले 100 बाचा ल्याएको कुरालाई पनि यससँग जोड्दै पर्सियन राष्ट्रहरूमा भइरहेको युद्ध र यसबाट पर्ने प्रभावबाट सरकार कसरी अघि बढ्छ भन्ने कुरा पनि हेर्नुपर्नेमा जोड दिएको छ। परराष्ट्र नीति र एमसीसी। बालेन्द्र शाह नेतृत्वको सरकारले परराष्ट्र नीतिलाई विकास कूटनीतिसँग जोड्ने प्रयास गर्नेदेखि केहीले पर्ख र हेरको अवस्थामा रहेको भनेको विषयलाई प्रतिवेदनमा उल्लेख गरिएको छ भने चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईदेखि एमसीसी परियोजनाबारे समेत बोलिएको छ। एमसीसी परियोजना ट्रम्प प्रशासनले रोके पनि अमेरिकी विदेश सचिव मार्को रुबियोले यसलाई निरन्तरता दिन अनुमति दिएको उल्लेख गरिएको छ। अमेरिकी नीतिले नेपालमा रहेका तिब्बतीलाई सहयोग गर्नु रहेको भन्दै एमसीसी वा यस्ता अन्य परियोजनाको निरन्तरतालाई पनि यसैमा जोड्न खोजिएको छ। यता अमेरिकाले तिब्बती शरणार्थीका लागि वार्षिक बजेट छुट्याउने गरेको उल्लेख गर्दै आर्थिक वर्ष सन् 2026 का लागि 13 मिलियन अमेरिकी डलर विनियोजन गरिएको भनिएको छ। जुन बजेट नेपालमा रहेका तिब्बती शरणार्थीलाई सहयोग गर्नु पनि रहेको भनिएको छ भने बीआरआई परियोजना सुस्त गतिमा रहेको र त्यसलाई बालेन्द्र सरकारले के गर्छ भन्ने खुल्न नसकेको भनिएको छ। उसो त यस्तो प्रतिवेदन तयार पार्दा लिएका स्रोत सामग्रीहरू भने विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका समाचार, आर्टिकल, अनुसन्धानात्मक विषयलाई आधार मानिएको छ। तर बालेन्द्र र रासपा नेतृत्व बीचको सम्बन्धलाई कतिपयले म्यारेज अफ कन्भिनियन्स भनिएको विषयलाई कसरी हेर्ने भन्ने बहस भने सुरु भएको छ। यद्यपि यसको अर्थ निश्चित उद्देश्य प्राप्तिका निम्ति गरिने सहकार्यलाई नै हो, जुन कुरामा कुनै उद्देश्य पूरा भएपछि सम्झौता तोडिन सक्छ वा लामो समयसम्मका निम्ति सहकार्य पनि हुन सक्छ भन्ने हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।